कतिलाई जवाफ दिएको छु, तपाईँलाई के थाहा भने टिकटकै भरि
यस्तो श्रीमान कसैलाई, यसको श्रीमान कसैलाई पनि नपरोस् रे यसलाई।
नपरोस् त, अनि उसको श्रीमान राम्रो भइगयो त अनि।
एउटा बेस्ट फ्रेन्ड भन्ने पनि हुन्छ कि जिन्दगीमा,
उसकै दुईटी ल्याएर आउँछ अनि थाहा हुन्छ।
एउटा बेस्ट फ्रेन्ड भन्ने पनि हुन्छ नि त।
ए बाबा, मैले भन्छु नि त, एउटा बेस्ट यस्तो के रबिनजी, एउटा बेस्ट फ्रेन्ड चाहिँ भोलि गएर, एउटा बेस्ट फ्रेन्ड चाहिँ भोलि गएर, लाइक तपाईँ अनम्यारिड, ऊ अनम्यारिड छ, एउटा बेस्ट फ्रेन्ड चाहिँ भोलि गएर बेस्ट हस्बेन्ड बेस्ट वाइफ बन्न सक्छ नि, तर एउटा बेस्ट वाइफ र बेस्ट हस्बेन्ड चाहिँ कहिले पनि बेस्ट फ्रेन्ड बन्न सक्दैन अरे कि होइन। आफ्नो लाइफमा, तपाईँको लाइफमा तपाईँको फ्यामिली छ, दुनियाँलाई थाहा छ, मलाई थाहा छ, हाम्रो रुबी सिस्टरलाई थाहा छ, एभ्रिथिङ सबैलाई थाहा छ त त्यो कुरा होइन।
हो, 100% थाहा छ। उहाँ
तपाईँ पनि त अन्ध होइन, तपाईँ पनि लाटो होइन, उहाँ पनि लाटी होइन, उहाँलाई थाहा छ नि त कहाँ कसरी कुन तरिकाले अगेन्स्टमा कसरी जानुपर्छ भन्ने त हजुरहरू दुवैजनालाई थाहा छ नि त। पढे लेखेको मान्छे हो, दुनियाँ देखेको मान्छे, थाहा छैन र हजुरहरूलाई?
16 वर्षको
दुनियाँ न्यायाधीश भएर जज भएर यहाँ बोल्नु जरुरी छ र?
हामी 16 वर्षको टर्म मान्छे होइन।
मलाई चाहिँ रबिन भाइदेखि कहाँ कुन दिन चाहिँ रिस उठ्यो भन्दाखेरि, बिचरा तिमीले भन्न त अब त्यसरी लियौ, तिमीले इजी रूपमा लियौ कि मैले उसको त्यो अलिअलि उसको मैले हेरेको थिएँ, तिमीसँग जोइन हुनुभन्दा अगाडि पनि मैले ऱ्यान्डमली त्यसरी फर्युमा हेरेको थिएँ, त्यस्तो एक्टिङ गरेर बसेको होइन।
कोसँग भाइ? को?
पछि तिमीले साबर गराउने पनिसमेन्ट राख्यो, के बोल्या होला यो मान्छेले भनेर मलाई चाहिँ एकदम रिस उठाएको थियो कि त्यो अन्डरस्टिमेट गरेर बोले जस्तो लागिरहेको थियो कि त्यो दिन चाहिँ पनि अब त्यो अन्डरस्टिमेट गरेर बोले जस्तो लागिरहेको थियो कि त्यो दिन चाहिँ पनि अब त्यो अन्डरस्टिमेट गरेर।
उसलाई
अवतार भनेको म।
त्यहाँदेखि चाहिँ मैले उसलाई बाचा गर्न थालेँ, अबदेखि अब उपरान्त मसँग त्यस्तो गेम खेल्दैन भन्ने।
होइन, मलाई त तपाईँहरू दुवैजना राम्रो लाग्छ, तपाईँहरूको एक्टिङ राम्रो लाग्छ, तपाईँहरूको पर्फर्मेन्स राम्रो लाग्छ, that's it. म दुवैलाई सपोर्ट गर्छु, दुईजनालाई माया गर्छु, दुवैलाई सपोर्ट गर्छु। दुनियाँले जेसुकै भने पनि मैले तपाईँलाई बुझेको छु, मैले र के रुबी सिस्टरलाई बुझेको छु। अब त्यो दुनियाँको जज गरेर दुनियाँको पछाडि लाएर यस्तो हो कि अब चन्द्रमालाई दाग देख्ने मान्छे, भगवान्मालाई खोटो देख्ने मान्छेहरूले, मान्छेहरूको नेपालीहरूको स्वभाव हो त्यो, गाली ताली दुवै आउँछ रबिनजी, त्यसलाई त्यो ठुलो कुरा त्यो इस्यु लिनु पनि पर्दैन।
पहिला पनि टिकटकमा त हाम्रो अदाजीहरूलाई कायमहरूलाई भेट्दाखेरि कमेन्टमा यस्तो नराम्रो कमेन्ट गर्थ्यो मान्छेले, टिकटक रोबिन घरबार बिगार्ने भयो टिकटकका महारानीहरूलेहरूलाई।
होइन, त्यो नेपालमा नेपाल नै केटीहरू हुँदाखेरि त्यो भन्नु अलिकति स्वाभाविक पनि हो होइन,
अब यार म उनीहरूसँग दिनभरि यसो बसेर खाजा खाएर मात्र फर्क्या हो। ए रुबेन घर भर्काउने भयो टिकटकका महारानीहरूले बिगार्ने भयो भन्दै दुनियाँ कमेन्ट गर्छन् यार। होइन यार, जज गरिदिइहाल्ने कि,
जब कि घरकोलाई मतलब छैन।
गाह्रो छ हजुरलाई नि गाह्रो।
जज गरिदिइहाल्ने के।
म त तिमीले हिजो लाइभ इन गरेपछि पनि गएँ म उता। त्यो अर्को मलाई कस्तो लाग्छ भन्दाखेरि टिकटकमा केही कला केही प्रस्तुति दिने मान्छेहरूलाई चाहिँ बहुत एप्रिसिएट गर्न मन लाग्छ कि केही न केही हुनुपर्छ भन्छु कि म होइन।
त्यो पनि हो, फेरि यस्तो हो नि त, हाम्रो यो
कसैले डान्स गर्छ, कसैले एक्टिङ गर्छ होइन। अनि म त अलिअलि सकेको दुइटैलाई सहयोग गरेँ, दुवैपट्टि गएर अलिअलि प्ले गरिदिएको थिएँ
ढुकुर डाङलाई चाहिँ पछि खेद्ने मान्छेहरू धेरै छ फेरि है। त्यो
मलाई त
केही
तपाईँले प्ले
उसको
तिनीहरूलाई
गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर हाम्रो के अरे रबिनजीलाई चाहिँ लाइक गरेर खायो, उहाँको कलाले हो नि त।
विचार मलाई एकदम राम्रो लाग्छ क्या।
उहाँले कसैले मलाई ल्याऊ मलाई दिनुपर्छ
हो नि।
मलाई कतिले मलाई भन्थ्यो
भने कसैले मागेको छ?
ए पहिले पहिले कतिले म्यासेज पठाउँथ्यो, यसले कसैलाई सपोर्ट गर्दैन, केही गर्दैन, किन यसलाई कोइन हान्नुहुन्छ भनेर कतिले म्यासेज पठाउँथ्यो।
छैन नि, छैन नि, होइन। उहाँले कति सपोर्ट गरेछ भन्ने कुरा हामीलाई थाहा छ कि दुनियाँले जस्तो त्यो फोटो अगाडि क्यामेरा तेर्साएर चाहिँ दुनियाँको अगाडि चाहिँ मैले सपोर्ट गरेको छु भने देखाउनु जरुरी छ र यहाँ भने?
हो नि, सही कुरा सही कुरा। अब
होइन,
उहाँले कति गर्नुभएको छ भन्ने कुरा त हामी जो जो उहाँको नजिक छौँ नि, हामीले उहाँलाई बुझेको छौँ त, हामीलाई थाहा छ नि त।
अस्ति हेर्नु, अस्ति
दुनियाँले जस्तो 2000 दिए पनि 5000 दिए पनि क्यामेरा ठाडो बनाएर अगाडि दिएर चाहिँ मैले सपोर्ट गरेको छु भनेर के मिडियामा लिएर आउनु हो,
अस्ति हेर्नु न, मैले
ठिकै छ
सामाजिक सञ्जालमा लिएर आउनु?
अस्ति झ्याप्प फरीमा देखेँ चन्दनले पुरा भिडियो हालेर हुन्छ, आफ्नो ठाउँमा राम्रो काम गरेको छ। दुईजना मान्छेले यस्तो नराम्रो कमेन्ट गरे, के भन्छ भनेको त पुरा यो भिडियो रुबेन साबुन जाओस्, अरे टिकटकमा कसैलाई पनि यसले सहयोग गर्दैन, चन्दनलाई गिफ्ट गर्नुपर्छ, यसलाई गर्नु भन भन्दै फेरि यसो प्रोफाइल चेक गर्छु, मलाई फलो गरेको फेरि। अरे यार नै हरेक कुरा देखाउन आवश्यक हो किन भन्नुहोस् न, सबै देख्ने कुरा
एकदम मैले भर्खर
छैन
सत्य हुँदैन नि त,
भने नि त रबिनजी, हरेक कुराहरू चाहिँ क्यामेरा तेर्साएर चाहिँ सपोर्ट गरेको छु भनेर देखाउनु जरुरी छ र?
छैन छैन भाइ।
हजुरले कसलाई कति सपोर्ट गरेको छ भने त तपाईँसँग नजिक भएको मान्छे हामीलाई थाहा हुन्छ नि त, तपाईँ कस्तो मान्छे हो, तपाईँ कस्तो क्यारेक्टरको मान्छे हो, तपाईँ कतिसम्मको चाहिँ मान्छेलाई खुसी बनाउन सक्ने खुबी छ तपाईँसँग भन्ने कुरा।
आफ्नो आफ्नो तरिका हो नि त, हो नि।
के तपाईँले चाहिँ ल मलाई चाहिँ फलाना हान ढिस्काना हान भने जस्तो अरूले जस्तो अगाडि माइक तेर्साएर चाहिँ नेपालीको सान देखाउनु पर्छ, मान देखाउनु पर्छ, नेपालीको शिर झुकाउनु हुँदैन भन्दै दिनको रात मागेको त होइन नि।
म त भन्दिनँ
तपाईँ त कलाले आफ्नो क्षमताले दुनियाँलाई चाहिँ ड्युटीमा बसेको मान्छेलाई,
रुबिन भाइ,
हजुर।
घरमा तनाव भएर बसेको मान्छेलाई पनि बिना कोइन, बिना तपाईँलाई सपोर्ट पनि तपाईँले दुनियाँको चाहिँ एउटा आत्मबल, एउटा आत्मसम्मान दिएर तपाईँले चाहिँ जति पनि माया गर्नुभएको छ नि हाम्रो भ्युवर्सहरूलाई, त्यो नै तपाईँको सबभन्दा ठुलो गहना हो कि, त्यो नै तपाईँको सबभन्दा ठुलो राम्रो पक्ष हो।
अब रुबिनाजीको अब रुबीको बारेमा कुरा गरौँ। उसँग एक्टिङ गर्दा मलाई न कोही आउँछ न के आउँछ किन, तर उसको खुसीको लागि मलाई बसिरहेको हुन्छु।
एकदम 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 हो।
उसले गर्दाखेरि मेरो दिउँसो गेम बिग्रेको छ, तर पनि ऊ डिप्रेसनमा परेको मान्छे अहिले बिस्तारै उठेको छ, मलाई देखेर खुसी हुन्छ, मसँग बोल्छ भने मसँग रातभरि म बोलिदिन्छु। त्यही भएर उसले गर्दाखेरि मेरो टाउको दुख्छ, हेर्नुहोस् निन्द्रा पुग्दैन आजकल, तर पनि उसको लागि म आफू निन्द्रा सेक्रिफाइस गरिदिरहेको छु। मैले गर्दा कसैलाई खुसी मिलेको छ भने त कि नै बिचरा कति खुसी हुन्छ
अनि एकदम हो, एकदम हो नि।
होइन दाइ, तपाईँ दुईजनाको जोडी लास्टै जमी।
आजकल मलाई देखेर कि त्यही त के। ल 12 बजे नानीजी, अब के छ, उता पनि कुर्नु भएको होला।
होइन, अब त हामी लगभग जाने होला। अब तपाईँ पनि वर्ल्ड कप हेर्ने, अब लास्ट हो नि त।
आज यति त गरौँ होला है,
अब भोलि यस्तो गफ गर्ने दिन त भोलि पनि आउँछ।
अब आज वर्ल्ड कप पनि छ, विशेष त आज वर्ल्ड कप पनि छ है।
ठिकै छ अब। एकदम एकदम एकदम
अब हेर्नुपर्छ, इन्जोय गर। अब वर्ल्ड कप क्या लास्ट गेम हो, अब हेरौँ।
एकदम एकदम।
ल ठिक छ, यति भन्दै आजलाई छुटौँ होला, उता यसो पर्खिरहेको होला, जानुपर्छ है।
मिस्टर Khadka brother
धन्यवाद छ नानीजी। दाइ
ओके ओके,
ह्याप्पी हुनुहुन्छ नि? अब छुट्यौँ होला है हामी।
welcome brother,
एकदम एकदम यार, म त सधैँ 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 छु नि यार।
thank you धन्यवाद thank you, thank you Paru, छुटौँ है आजलाई।
मबाट केही गल्ती कमी कमजोरी भएको रहेछ भने I'm sorry है सम्पूर्ण
होइन केही छैन, तपाईँले जे बोल्नु
त्यो हिजै
भ्युवर्सहरूलाई
सत्य बोल्नु थियो,
हिजै भइसक्यो, सकियो त्यो, that's it.
होइन, सम्पूर्ण भ्युवर्सहरूलाई I'm sorry है। तर मलाई चाहिँ ममा लोभ पाप यस्तो केही पनि छैन। सकेसम्म सबैले माया गरौँ भने म चाहिँ, किनकि म रुबिन, हाम्रो रबिनजीलाई चाहिँ अब नाम पहिला रबिन थियो, अहिले रुबिन राख्नु भएको छ, अब कन्फ्युज त हुन्छु नै।
उसैले भनेर आएको
तर पनि मैले चाहिँ उहाँलाई चाहिँ विगत 3 वर्षदेखि है मैले आफ्नो ब्रदर जस्तो सोध्छु है।
यस्तै
आज म पनि कन्या केटी, म तरुनी मान्छे पनि होइन, होइन, तपाईँहरूको सिस्टर हो होइन। तर उहाँलाई जतिले हेट गरे पनि उहाँको लागि चाहिँ म छु, जहाँ गएर बोल्नु पऱ्यो पनि म बोल्छु। उहाँलाई मैले राम्रोसँग चिनेको छु, बुझेको छु। त्यही भएर जसले नराम्रो भने पनि, जसले नराम्रो भन्छ नि रबिनजी, ऊ आफै पतन भएर जान्छ कि। हामी एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो, that's it, त्यही हो।
सुरुमै मुड अफ गरेर आज दिमाग खराब यार।
अनि म त आमा भाउजूलाई मैले रुबीलाई कति फकायो हो आमा।
बिचरा त्यस्तो भन्दा पनि कमेन्टमा आएर पोजिटिभ भन्छ बिचरा यार, कस्तो यार।
अबे मैले त 17वटा मेसेज गरेर फकाएँ नि, इनबक्समा फकाएँ, यहाँ लाइभमा फकाएँ।
अरू केटी भए हेर्नु, अरू केटी भए लाइभमा आएर यस्तो झगडा गर्छ भन्छ नि,
एकदम एकदम पोजिटिभ।
त्यो ठिबास लगाइदिन्थ्यो कि।
म त्यही भएर त उहाँलाई मनपर्छ। यस्तो हो कि पढे लेखेको मान्छे, पढी भोगेको मान्छे होइन, मान्छेले भन्छ नि त प्र्याक्टिकल, मान्छेले चाहिँ प्र्याक्टिकल गर्दा फेरि हरेक कुराहरू जति महसुस हुन्छ नि रबिनजी, त्यति कुराहरू चाहिँ मान्छेले थ्योरी गर्दा फेरि हुँदैन अरे कि। त्यही भएर चाहिँ उहाँ चाहिँ बुझेको एकदमै अन्डरस्ट्यान्ड टाइपको हुनुहुन्छ, मलाई एकदमै मनपर्छ।
त्यही भएर म भन्छु कि म अब आज डनले भन्थ्यो मेरो पनि ब्रेकअप भन्थ्यो होइन, कुन दिन तेरो पनि हुन्छ भन्थ्यो कि। म भन्छु हाम्रो हुँदैन जस्तो लाग्छ, किनभने ऊ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छ कि, एकदम बुझ्ने समस्या छ हाम्रो।
एकदम अन्डरस्ट्यान्ड छ।
हेर्नुहोस् भइसक्नेमा नि, भइसक्नेमा पहिले भइसक्थ्यो हाम्रो झगडा भइसक्यो, यति ठुलो झगडा भयो नि, तर उसले मैले गल्ती गर्दा उसले सम्झाइहाल्छ, मैले उसले गल्ती गर्दा म सम्झाइदिन्छु। यस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ क्या हाम्रो बिचमा।
त्यो राम्रो हो नि रबिनजी, एकदम त्यो राम्रो हो नि, त्यो राम्रो हो।
लास्ट चाहिँ ऊ चाहिँ एकदम पोजिटिभ छ कि, ऊ चाहिँ कस्तो कहिल्यै पनि मन दुखाउँदैन सानो कुरामा, कसैको बारेमा कुरा काटेर पनि बस्दैन उसले। उसको बच्चाको विचार छ कि कसैलाई के भन्ने बित्तिकै प्याच्च रोइहाल्ने बिचरा, सानो सानो कुरामा रोइहाल्ने, मन चाहिँ उसको सफा छ। त्यही भएर
तपाईँलाई म पर्सनलमा कुरा गर्छु होइन, मेरो सिस्टरको लागि चाहिँ होइन, मान्छेहरूले यतिसम्म गिरेर चाहिँ त्यो उहाँको पुरानो पुरानो भिडियोहरू छ नि, पुरानो पुरानो भिडियोहरू मलाई यति सेयर गरेर यति धेरै इनबक्समा हाल्छ भन्ने कुरो मलाई मात्रै थाहा छ कि यति गिरेको मान्छेहरू छ कि। म त एउटा कानले सुन्छु एउटा कानले, किनकि माया के हो, माया भन्ने कुरा तपाईँले उहाँलाई बिहे नै गर्नुपर्छ, घरमै भित्राउनुपर्छ भन्ने छैन। मैले भने नि त, हजुरको फ्यामिली अन्डरस्ट्यान्ड हुनुहुन्छ भने दुनियाँको बारेमा चाहिँ नो के, केही नसोच्नु के, बुझ्नुभयो नि। पास्ट कसको हुँदैन, सबैको हुन्छ रबिनजी, सबैको हुन्छ। जसले चाहिँ मलाई भिडियो पोस्ट गरेर मलाई चाहिँ रिपोस्ट गरेर उहाँको पनि आफ्नो पास्ट होला, तर हामी अरूको बारेमा चासो लिँदैनौँ नि त। तपाईँ लाइफमा आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, इन्टरटेनमेन्ट दिनुहुन्छ, अफ गर्नुहुन्छ, जानुहुन्छ, हो कि होइन भन्नु न। तपाईँलाई अरूको बारेमा चासो गर्ने फुर्सद हुन्छ र? हुँदैन नि। तर त्यो मान्छेहरूलाई चाहिँ फुर्सद हुन्छ कि जसले चाहिँ आफ्नो भविष्य कता हो, आफ्नो लाइफ के हो, आफ्नो हिजो के भयो भन्ने बुझ्दैन, तर अरूको खेदो खन्छ कि। त्यही भएर अरूको कुरा सुन्ने पनि होइन, उ गर्ने नि होइन, दुईजना मिल्नुहोस्, हजुरहरूलाई चाहिँ 10 जनाले हेट गरेछ भने 90 जनाले माया गर्नुभएको छ। त्यही नै हाम्रो लागि चाहिँ, तपाईँको लागि हाम्रो लागि नै त्यही नै बेस्ट हो, त्यही नै हाम्रो लागि चाहिँ आशीर्वाद हो भन्ने हो, सम्झिने हो है।
हो नि, त्यही त। हजुर ल हुन्छ, आजलाई छुट्टौँ है।
त्यो Okay okay okay, thank you so much है,
ल thank you, उता वेट गरिराख्नु
म एउटै कुरा भन्छु Rabin दाई,
thank you.
हुन्छ।
तपाईँ अहिले यत्रो अडियन्सहरूले मन पराइदिनु भएको छ, सबैजनाले पोजिटिभ भनेर सोचिदिनु भएको छ, यो यत्रोजनामा एका दुई त्यो केही हुँदैन रबिन दाई, तपाईँ टेन्सन नगर्नुहोस्। अहिले यो जुन अहिले ढुकुर ग्याङ यो अहिले एकदम ब्रान्ड बन्दै गएको छ, यत्रो अडियन्सहरूले मन पराइदिनु भएको छ, तपाईँले एक दुईजना त्यो आउँदैमा बिचमा आउँदैमा त्यस्तो ऊ गर्नुपर्ने केही जरुरी देख्दिनँ म पनि।
केही छैन, तर उसलाई भन्नु नभन्दा कस्तो नराम्रो लाग्छ कि बिचरा यार, कति सोझी छ यार बिचरा, कति इनोसेन्ट छ ऊ यार। ल हुन्छ
एकदम पोजिटिभ, एकदम पोजिटिभ भाइब्स।
लास्टै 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 हाम्रो तपाईँ भन्नु न, हाम्रो नेपाली यदि नेपाली कुनै केटीले तपाईँलाई रुबीले जस्तो माया र आफ्नो सोचेको थियो भने त्यो केटीले तपाईँलाई हिजोको दिनमै छोडेर भागिसक्थ्यो कि, मजाको पात्र बनाइसक्थ्यो कि।
हो नि, त्यही त, त्यही त।
तर यति अन्डरस्ट्यान्ड कि आउट अफ कन्ट्रीको मान्छे भएर पनि बिचरा नेपाली संस्कृतिलाई माया गर्छ, हाम्रो नेपालीको दिदीभाइ दाजुबहिनीहरूलाई माया गर्नुहुन्छ होइन, नेपाली बोल्ने कोसिस गर्नुहुन्छ, नेपालमा आएर घुम्छु भन्नुहुन्छ, नेपालको हाम्रो ड्रेसलाई माया गर्नुहुन्छ, नेपालको झन्डालाई माया गर्नुहुन्छ, नेपालको परिवेश संस्कृतिलाई माया गर्नुहुन्छ।
म दुनियाँ केटीसँग
त्यो नै हाम्रो लागि बेस्ट हो नि, होइन र? त्यो नै हाम्रो बेस्ट।
त्यही त।
तर मान्छेले बुझ्दैन नि रबिनजी, यस्तो बुझ्दैन, कसम हो, कहिले बुझ्दैन मान्छेहरू त।
ल हुन्छ, ठिक छ।
त्यो जल्ने के जल्ने जल्ने त्यो चाक पोल्ने भन्छ नि, हो त्यो तपाईँहरूले भन्छ नि, त्यो गेम खेल्दाखेरि पिछौडा पोल्ने भन्छ नि, त्यो टाइपको हुन्छ।
दिनदिनै एउटा न एउटाले बोलिहाल्ने के भएको छ यो?
हजुर
हिजो रेणुकाले के के बोली, आज नानुले के भएको छ? एक एकजनाको फुत्किने भएको छ त।
होइन, नानु यतिको नानु चाहिँ सिम्पल हो, तर हिजो त रेणुकाले त अति गरी यार, ऊ नाचेको देखेर म त
होइन, मैले त उहाँहरूले रोस्ट खेल्दाखेरि यस्तो भन्नुहुन्छ नि, चाक पोले तेरो भन्नुहुन्छ, म त पिछौडा।
ऊ नाचेको देखेर मलाई रिङ्की भाबुको याद आयो, कपिल शर्मा सोको कस्तो नाचिरहेको रेणुका हिजो है।
रेणुका नाच्ने तपाईँ चाहिँ अनि के अरे के थापेको रे
कम्मर भाँच्ने बोरा।
ल छुटौँ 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 है, छुटौँ।
बोला थाप्ने। Okay okay okay, thank you so much.
मेरो त आँप होइन नि रोबनजी झर्नलाई भन्छ।
Thank you
रबिनजी लास्ट एउटा विस है, तपाईँको बोलेको हरेक कुरा पुग्छ होइन, आज नपुगे पनि it's okay, म जसले जिते पनि ह्याप्पी हो। तर पनि म पनि अनि हाम्रो रुबिना सिस्टर पनि अर्जेन्टिनाको एकदम डिपली फ्यान हो होइन, हामी दुईजनाको लागि भए पनि अर्जेन्टिनाले जित्छ भनेर भनिदिनु न प्लिज एकचोटि
अर्जेन्टिनाले जित्छ
भनिदिनु ल। ल त नि आज अर्जेन्टिना जितोस्।
तपाईँको।
जित्ने भनेको
ओ ल ल ल,
भनिहाल्छ नि, उसको टिम छैन नभनी नहुने।
हाम्रो रुबी चाहिँ हाम्रो रुबीको अनुहारमा खुसी देख्न पाएस् त्यही हो।
thank
म त उसको
बस बस,
you, thank you so much.
खुसीको लागि पनि दुवा गर्छु यार।
आज जित्ने स्पेनले हो
ह्याट।
जित्ने अर्जेन्टिनाले।
नानुजी, आज जित्ने स्पेनले हो,
म त हेर्नुहोस्, म रुबीजीको लागि म
फेरि हेर न, फेरि रिस उठ्ने।
2-1 को गोल हुन्छ।
अर्जेन्टिना भन्छु ल,
भोलि जितेन भने मैले जानेछु नि फेरि तपाईँलाई।
सिर्फ रुबीजीको लागि, सिर्फ रुबीजीको लागि।
स्पेन 2 गोल, अर्जेन्टिना 1 गोल हो।
किन बिचरा रुन्छ यार। ह्याट, त्यो तपाईँ अक्टोबर क्या।
अर्जेन्टिना 3 गोल, स्पेन 2 गोल लेखेर राख्नु।
ए यार म गएँ यार, वर्ल्ड कपको टाइम भइसक्यो, गेम हेरेपछि भन ल, पहिले चर्चा गर्नुहोस् तपाईँहरू।
ल ल ल ल ल ल ल ल के ल ल ल ल
ल ओके ओके, भयो।
ल छिटो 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 ल है, आजलाई छिटो है ल।
ल, thank you so much.